यो मास्क किन लगाएको हो भन्ने तपाईँ सोचिराख्नु भएको छ भने यो मास्क लगाएर पनि हामी यो ठाउँमा बस्न सकिरहेका छैनौँ। हामी अहिले दार्चुलाको दोस्रो ठुलो बजार गोकुलेश्वरमा छौँ। सदरमुकाम पछिको दोस्रो ठुलो बजार हो गोकुलेश्वर, शैल्यशिखर नगरपालिकामा पर्छ। यो तपाईँले फोहोरको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ होटेल अथवा घर, यहाँ बस्ने बस्ती एकदम बाक्लो बस्ती छ। यो बजार व्यस्त बजार हो, तर यहाँको फोहोरको स्थिति हेर्ने हो भने यहाँ सरकार छ कि छैन, यहाँ स्थानीय सरकार सुतिरहेछ कि जस्तो फिलिङ भइरहेछ हामीलाई। यो जति पनि खोला तपाईँ देख्नुहुन्छ यहीँनिर मात्रै होइन, यो देखिने खोला मात्रै होइन, तर माथिदेखि तलसम्मको यो पुरै बस्ती बजारको बिचमा यो फोहोर फालिरहँदाखेरि यहाँको स्थानीय सरकार किन सुतिरहेको छ, अथवा यो फोहोरको कारणले गर्दाखेरि यहाँका नागरिक कसरी बसिरहेका होलान्?
मनोहर जोशी मेरो नाम, वडा नम्बर 9 हो, धनीखेती मेरो नाम।
गोगीले के भन्नु बाबा जैस गोगीले के भन्नु?
यिन नेता निका हुन्। यही खोलाको फोहोर हेर, यसमा बजारमा हेर, चारजना भने कति राखेका छन् भने तिनीहरूले काम भइरहेको छ। राजनीति भनेको के हो? नेता भनेको कठा हुन्। मलाई डर छैन है यी नेताहरूको।
कर उठाउन कहाँ जान लाग्छ?
नेता कस्ता हुन्छन्, के काम बाटाघाटा छैन पुरी नेता भन्नाले।
कर उठाउन लाग्यो कहाँ जान लाग्यो?
यिनी यसको तुरन्तै नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ। कर किन उठाउने आया छ नि, राखेका छन् मान्छेहरू, चारजना राखेका छन्।
सरकार हेर्दैन होइन?
कब न्याय भने अब आज न्याय हो बालले अहिलेको नेताहरू बाना यी नेता भन्ने जम्मा तसाए।
यो चुनावको बेला भोट दिनलाई फोहोर व्यवस्थापन गर्ला भन्ने
चुनाव बेला त गोडा तले माठारी बैठी यति योजना वखा योजना अर्का ठाउँमा हामी गर्नेछौँ गऱ्यो।
होइन, यो फोहोर व्यवस्थापन कि लेख्न कुरा गर्थ्यौँ नै।
अब फोहोर व्यवस्थापन क्या राख्ले क्या नै मान्छे क्या राख्यो फोहोर व्यवस्थापन नगर्ले भने चारजना छन् भने तिन चारजना छन्।
म गणेश खत्री। शैल्यशिखर नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने भनेर अब 15-20 जनाभन्दा बढी कर्मचारी भर्ना गरे होला। फोहोर उठाउने भनेर आफ्नै टिप्पर पनि छ, सब हरेक कुरा इक्विपमेन्टहरू छ। अहिलेसम्म अब व्यवस्थापन गर्न सकेका छैन। अहिले उठाएर पनि डम्पिङ साइट कता हो, के हो, फोहोर व्यवस्थापन फाल्ने कहाँ हो भन्ने कुरा पनि अहिलेसम्म अत्तोपत्तो छैन। सबैभन्दा बढी असर पर्ने नै फोहोरले नै हो। हरेक कुरा रोगहरू यताउता सबै आउने भनेकै फोहोरबाटै हो होइन। यहाँ मात्रै होइन, यो त एउटा अब देखिने मात्रै हो, सबै बजारतिर पनि अहिले उठाउन सकेका छैन। यही मिडियाकै कारणबाट म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यसको व्यवस्थापन मेयर साहब र हाकिम साहबहरूले छिटोभन्दा छिटो व्यवस्थापन गर्नुहोला म भन्न चाहन्छु।
मेरो नाम पुष्पराज जोशी। अनि यो फोहोरले हामीलाई धेरै समस्या भएको छ। झाडा पखाला, हैजा, मच्छरले काट टोक्ने यताउति हुने समस्या भएको छ। यो नगरपालिकाले पनि यसलाई पटक पटक हामीले भन्यौँ, यो केही सुनाइ गर्दैन। सफाइ गरिदिएको भएपछि हामीलाई सजिलो हुन्थ्यो धेरै। यो बस्न चाहिँ धेरै गाह्रो भयो क्या यहाँ फोहोरले गर्दाखेरि। हामीले यिनीहरूलाई ठाउँमा पुर्यायौँ फोहोर व्यवस्थापन गर्छु भनेर, अहिले चाहिँ हामीलाई हेर्दै नहेर्ने, यो फोहोरलाई हेर्दै नहेर्ने। पहिलाको मेयर यस्तो छ यस्तो गर्यो भन्छन्, अहिलेको मेयरले यस्तो गर्दै गर्दैन भन्छन्। अब के हो कहिले बुझ्नै सकिँदैन। फोहोर व्यवस्थापनको पैसा त होला, अब पैसा खै कहाँ जान्छ थाहा भएन।
मेरो नाम दीपक जोशी हो। हाम्रो यहाँ बस्न जस्तो भइरहेको छैन। नगर मेयर साहबले हेरिदिनु पऱ्यो यता फोहोर व्यवस्थापन कसरी गर्ने हो भन्ने आँखा खोलिदिनु पर्नेछ।
मेरो नाम हेमन्त ओझा, शैल्यशिखर वडा नम्बर 9। फोहोरको विषयमा अब यहाँको पालिकाले उचित व्यवस्थापन गरिदिनु पर्यो होइन। डम्पिङ साइटको उ गर्नु पर्यो, बजारको सबै ठाउँमा डस्टबिनको व्यवस्था गर्नु पर्यो। यो फोहोरले गर्दाखेरि रोगहरू फैलिने, सरुवा रोगको समस्या आउने, त्यही भएको कारणले गर्दाखेरि यो फोहोरको उचित व्यवस्थापन हुनु पर्यो।
नमस्कार, मेरो नाम माधव खत्री र हाम्रो यही घर छेउमा एउटा सानो खोला छ र यो खोलामा धेरै फोहोर फार पुरै बजारको फोहोरहरू यही खोलामा सबै फ्याँकिरहेका हुन्छन्। अनि यो फोहोरले गर्दा हाम्रो घर पनि यही छेउ नजिकमा छ र यो फोहोरले गर्दा हामीहरूलाई एकदम बिरामी हुने समस्या भएको छ हामीहरूलाई। यो हाम्रो शैल्यशिखर नगरपालिकालाई हाम्रो अनुरोध छ कि यो फोहोर छिटोभन्दा छिटो यो हटाइदिनु हुन अनुरोध गर्दछौँ हामी।
यो फोहोरतिर यो सरकारको, स्थानीय सरकारको ध्यान जाओस् र छिटोभन्दा छिटो यो फोहोरको व्यवस्थापन होस्। सगुन टेलिभिजनको लागि क्यामेरामा डिआर भट्ट, अभिषेक धामीका साथमा महेश अवस्थी, बैतडी।